दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट।
कर्मचारीलाई मुस्कान सहितको सेवा प्रवाह गर्न प्रधानमन्त्री देउवाको आग्रह। स्थानीय तहको निर्वाचन समयमै हुने गगन थापाको विश्वास। राष्ट्रिय सभाका नवनिर्वाचित 19 सदस्यको शपथ ग्रहण सम्पन्न। प्रधानमन्त्री शेरबहादुर देउवाले चुस्त दुरुस्त सेवा प्रवाह गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको नेपाल कर्मचारी युनियनको 8औं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। नागरिकप्रति सम्मानपूर्वक व्यवहार गर्न र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने जिम्मेवारी कर्मचारीको भएको उनको भनाइ छ। निजामती कर्मचारी मार्फत सरकार जनताको घर घरमा पुग्ने भएकोले मुस्कान सहितको सेवा दिन उनले आग्रह समेत गरेका छन्।
फर्स्ट कन्ट्याक्ट पोइन्ट, पहिलो कन्ट्याक्ट पोइन्ट नै जनताको कर्मचारी नै हो। हरेक ठाउँमा कर्मचारी हुन्छ, वडादेखि नै माथिसम्म कर्मचारी नै हुने भएको पहिलो कन्ट्याक्ट पोइन्ट नै कर्मचारी भएको कुरा स्पष्ट हुनुपर्छ। त्यसकारण चाहिँ राष्ट्र सेवकको अनुहारमा सरकार पनि प्रतिबिम्बित हुन्छ। राष्ट्र सेवकले प्रदान गर्ने शैली, व्यवहार र आचारले सरकारको छवि पनि निर्धारित हुन्छ। अत सरकारलाई सफल बनाउनु, सरकारको जनताप्रति गरेको भइहाल्यो भने सुनिरहेको छु नि, दायित्वप्रति सदैव प्रतिबद्ध हुन सक्नुपर्दछ। कर्मचारीहरूले आफ्नो चरित्र आचरणलाई सदैव स्वच्छ र पवित्र राख्न सक्नुपर्छ। जनताको साहस भइने सेवक र सहजकर्ताको रूपमा आफूलाई चिनाउनु पनि पर्छ। हाम्रो जस्तो विकासको मुलुकमा निजामती सेवा परिवर्तन विकासको संवाहक पनि हो। लोकतान्त्रिक राज्य सञ्चालनको सन्दर्भमा निजामती सेवाको भूमिका ज्यादै महत्त्वपूर्ण छ। यो जति स्वच्छ, सबल र सक्षम हुन्छ, मुलुकमा सुशासन र विकासको दर त्यति नै मजबुत हुने हुन्छ। राज्यको अन्य क्षेत्रमा सकारात्मक वातावरण सिर्जना गर्न निजामती सेवा अरूभन्दा अब्बल र अनुशासित र मर्यादित हुनु जरुरी छ। कुनै पनि सरकारले बनाउने नीति, योजना र कार्यक्रमको सफलता कर्मचारी समेतको प्रतिबद्धता, इमान्दारी, लगनशीलता र क्रियाशीलतामा निर्भर गर्छ। तसर्थ सरकारले अघि सारेको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत सरकारले जनताप्रति गरेका बाचा र प्रतिज्ञाहरूलाई कार्यान्वयनमा उतारी जनताको सरकारका प्रति साख भरोसा वृद्धि गर्न समग्र कर्मचारी संयन्त्र सहयोगी बन्न जरुरी छ। नेपालको संविधानले राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम र निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, उत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कुरा उल्लेख गरिएको छ। यही संवैधानिक नीति र आदर्शलाई सिरोपर गरी आज निजामती सेवालाई अघि बढाउन खाँचो छ। हाम्रो सार्वजनिक शासनमा विभिन्न समसामयिक सुधारको आवश्यकता छ। सरकारका नीति र योजनाको प्रभावकारी कार्यान्वयन तथा सरकारको तर्फबाट आम नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा समयमै बिना कुनै मोह मरमोलाइकामा चुस्त दक्ष तवरले उपलब्ध गराउनलाई व्यावसायिक निष्ठायुक्त, प्रतिबद्ध एवं तटस्थ राष्ट्रसेवक कर्मचारी संयन्त्र आवश्यक हुन्छ। यसका लागि निजामती कर्मचारी युनियनले पनि आफ्नो तर्फबाट सहयोग पुर्याउन आवश्यक छ। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि निजामती कर्मचारीहरूले ट्रेड युनियनको अधिकार पाएका छन्। नेपालको संविधानले ट्रेड युनियनको अधिकारलाई मौलिक अधिकार रूपमा नै स्थापित गरिसकेको छ। यस सन्दर्भमा निजामती कर्मचारीहरूले साबिक उपयोग गर्दै आएको ट्रेड युनियन अधिकारलाई संरक्षण गर्दै यसलाई थप व्यवस्थित र परिमार्जित गर्दै लैजान मेरो तर्फबाट आवश्यक सहयोग हुने विश्वास दिलाउन चाहन्छु। निजामती कर्मचारीहरूको ट्रेड युनियनको निजामती कर्मचारीको सेवा सुविधा र वृत्ति विकासको पक्षमा सकारात्मक पैरवी गर्दै आएका छन्। साथै निजामती सेवामा रचनात्मक सुधार गरी यसलाई नतिजामुखी बनाउँदै नागरिक मैत्री सेवाको रूपमा स्थापित गर्न समेत सहयोग पुर्याउँदै आएका छन्। निजामती सेवालाई समयानुकूल सुधार गरी विकास र सेवा प्रवाहको प्रभावकारी संयन्त्र बनाउन कर्मचारी युनियनले उत्प्रेरक भूमिका निर्वाह गर्न सक्नु। निजामती सेवामा असल कार्य संस्कृतिको विकास प्रवर्धन गर्न कर्मचारी युनियन परिचालित हुनुपर्छ भन्ने विश्वास छ। यस क्रममा कर्मचारी समन्वय समितिमा रहेको ट्रेड युनियनहरूले समर्थनात्मक, रचनात्मक, सिर्जनात्मक योगदान गर्न सक्दछ। सेवाग्राहीप्रति राजनैतिक आस्थाका आधारमा कुनै भेदभाव नगरी सबै समुदाय र क्षेत्रका जनताप्रति समान किसिमको व्यवहार गर्ने, नागरिकप्रति समान सम्मानपूर्ण व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, साधन स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने, आधारभूत मूल्य र मान्यताप्रति सम्मान गर्ने निजामती कर्मचारी आजको आवश्यकता हो। यसका लागि निजामती कर्मचारी युनियनले निजामती सेवा सकारात्मक कार्य वातावरण निर्माण सहयोगी भूमिका खेल्न सक्नुपर्छ। सङ्घीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गरी निजामती सेवालाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको छ। मुलुक तीन तहको सङ्घीय संरचनामा गइसकेपछि भएको कर्मचारी समायोजनको सन्दर्भमा देखिएका समस्या यी अस्पष्टताहरूलाई पारस्परिक छलफलको आधारमा यथाशीघ्र समाधान गरी यस सम्बन्धमा कर्मचारी वर्गमा रहेको असन्तोष गुनासोलाई यथोचित सम्बोधन गर्ने प्रयास गर्नेछ। जनतालाई सौहार्दपूर्ण व्यवहार, मुस्कान सहितको सेवा दिन म सबै कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु। आफ्नो हक, अधिकार र सुविधाका लागि लडिरहँदा जनताको अपेक्षा र मागलाई सम्बोधन गर्न काममा कति पनि हेलचेक्र्याइँ नगरी समयमै चुस्त र प्रभावकारी तरिकाले चाहन्छु। अन्तमा लोकतन्त्र र प्रजाप्रति आस्था राख्ने सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूको हकहितका लागि समर्पित कर्मचारी युनियन यस महाधिवेशनबाट सर्वसम्मतिले ऊर्जाशील नयाँ नेतृत्वको चयन गर्न सकोस् भन्ने शुभकामना दिँदै।
यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रतिनिधि सभा चल्न नसकेको अवस्थामा किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्ने बताएका छन्। कर्मचारी युनियनको आठौं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले प्रतिनिधि सभालाई अवरोध गरिरहे यो संसदको औचित्य नरहने तर्क समेत गरेका छन्।
काङ्ग्रेसले चुनाव हार्यो, तर 74 सालपछि चुनाव हारे पनि नेपाली कङ्ग्रेसको एउटा विश्वास थियो, अपेक्षा थियो र त्यसको आधारमा हामीले संसदबाट, पार्टीबाट हामीले औपचारिक रूपमा एउटै कुरा भनिरह्यौँ कि अब संवैधानिक विकासको जुन चरणमा हामीहरू पुगेका छौँ, अब पछाडि फर्कने ठाउँ पनि छैन, अल्मलिने ठाउँ पनि छैन। हामी निरन्तर अगाडि बढ्दै जानुपर्छ। यो 5 वर्षको जुन निर्वाचन भएको छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार आएको छ, यो 5 वर्ष सरकार चल्छ, यो स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ। हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षबाट आफ्नो भूमिका निर्वाह गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ, विरोध गर्नुपर्ने विरोध गर्छौँ, प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्छौँ, मद्दत गर्नुपर्ने मद्दत गर्छौँ, गरी पनि रहेका थियौँ। 2079 सालमा चुनाव हुनुपर्थ्यो आउने वर्ष, त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउनु पर्थ्यो, प्रदेशको सरकार पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकारहरू चल्नु पर्थ्यो। हामी यो बिचमा सरकारहरू बदलियोस् भन्ने चाहँदै चाहँदैन थियो। हामीले यही प्रणालीलाई स्वीकार गरेर आए पनि हो। तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, 5 वर्ष चलाउने जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये एक थरी पहिला आगो लगायो, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोप्रोमा बसेर अट्टास गर्दै हामीले जित्यौँ भन्दैछ, हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हो क्या। अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन, मुठी कसेर एक हौँ भनेर गएको, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन, तर देशले बेहोर्यो, हामीले बेहोर्यो, स्थिरताको लाभ जुन हामीले प्राप्त गर्नु पनि गर्न सकेनौँ। र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नुपर्ने काम, अरूलाई उचाल्ने पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ। किनकि यो संविधान नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो यो हामीलाई सबैभन्दा प्यारो छ, किनकि हामीले पटक पटक अनुभव गर्दा आएका छौँ। राजनीतिमा हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि त्यसलाई जोगाउन सक्दैन, फेरि दुर्घटनामा पर्छौँ। हामी त्यो अवस्था फेरि नआओस् भन्ने चाहन्छौँ। त्यसैले हामी अहिले जुन जिम्मा लिएका छौँ, यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउने। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। यही संसदबाट रामचन्द्र यहाँ हुनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिला यसलाई पास पनि गर्छ। अस्ति क्याटेगोरी पनि छलफल गरेका छौँ, तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ र तपाईँहरूले जुन कुरा सोच्नु भएको छ, अपेक्षा गर्नुभयो, तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि। तर हाम्रो अगाडि त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा भयो। तर तपाईँ र हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु परेको छ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्छ। चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ। त्यसैले पटक पटक चुकेका छौँ।
यस्तै उनले स्थानीय तहको निर्वाचन वैशाख 30 मै हुने दावी गरे। स्थानीय निर्वाचनको विषयमा नकारात्मक टिप्पणी गरेको भन्दै संविधानको ऐन र कानूनले निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट नदिएको उनको भनाइ छ।
नेपालको राजनीतिक नेतृत्वले असम्भव जस्तो सपना ल्याएर थुपारिदिने, अनि नेपालको निजामती सेवाले यो त सम्भव छैन भनेर भन्दै गर्दाखेरि अनि हाम्रो बिचमा टकरावको जस्तो अवस्था देखिने, कर्मचारीले कामै गर्न नदिएर देश बनेन भन्ने, उताबाट त्यो आउने, अनि यताबाट के हामीले त्यो कुरा भन्ने, तलबाट आउँदै गर्दाखेरि राजनीतिक नेतृत्वले कुनै क्षमतै राख्दैन भनेर तलबाट आउने। म त निजामती कर्मचारीको छोरा, निजामती कर्मचारीको अगाडि मानिसले के भन्छन् पछाडि के भन्छन् भन्ने कुरा राम्रोसँग सुनेर आएको छु। हाम्रो जस्तै हालत हो तपाईँहरूको लागि। नेताको अगाडि एउटा कुरा हो, नेता गइसकेपछि देश बिगार्ने यिनीहरू हुन् भन्ने कुरा पनि सुनेर आएको, आफै काम गरेर आएको, बा कर्मचारी भयो, बाको पनि सुनेर आएको। मेरो बा जस्तै तपाईँहरू कर्मचारी भनेको पनि एउटा निश्चित विधि प्रक्रिया पुरा गरिकन छानिएर आएको एउटा, यो कसैले बनाइदिएको होइन नि। तपाईँहरू आफ्नो क्षमताबाट त्यहाँबाट गएर आफूले आफूलाई प्रस्तुत गरेर प्रमाणित गरेर आउनुभएको। हामी पनि तलैबाट दुःख गर्दै मेहनत गर्दै एउटा ठाउँसम्म आएको। तर हाम्रो बारेमा धारणा किन यस्तो छ? हाम्रो बारेमा बनेको धारणालाई बदल्ने कसरी? हामी नमिलिकन यो धारणा बदल्न सकिन्न। नेपालको राजनीतिक नेतृत्व र निजामतीको नेतृत्व बसेर एक ठाउँ बसेर यसलाई नमिलाइकन यसलाई बदल्न सकिन्न। यो बदल्ने कुरामा सँगसँगै बसेर काम गर्नुपर्नेछ। त्यसैले म नेपालको निजामती कर्मचारी, हाम्रो निजामती कर्मचारी युनियनको नयाँ नेतृत्व आइसकेपछि हामीहरू पनि नयाँ साथीहरू आएका छौँ। नयाँ आएको साथीहरूलाई हामी पनि भर्खर भर्खर आएका छौँ। मामाजी यहाँ हुनुहुन्छ, हामीलाई पनि खुट्टा टेक्न केही समय लाग्छ। तर यति कुरा हो, हामी नयाँ आएको लिडरसिपसँग अब पहिलाको जस्तो खालि तपाईँहरूसँग वर्षको तपाईँहरूको सम्मेलनमा बोलाउने, तपाईँहरूको सम्मेलनमा भेट्ने, तपाईँहरूले पनि हामीलाई भेट्नका निम्ति बार हेर्नुपर्ने, हामी त्यसलाई बदल्न चाहन्छौँ। हामी तपाईँहरूसँग बस्न चाहन्छौँ, एउटा फङ्सनल सम्बन्ध बनाउन चाहन्छौँ।
हामी आगामी चुनावबाट नेपाली कङ्ग्रेस निर्वाचन जितेर 5 वर्ष के गर्न सक्छ काङ्ग्रेसले भन्ने कुरा, सबैभन्दा बढी गर्न सकिने कुराको ज्ञान भएको, जानकारी भएको समूह यो हो भन्ने कुरा मान्दछ। तपाईँहरूसँग सिक्न चाहन्छु। पार्टीको घोषणापत्र बनाउनेदेखि लिएर त्यो पार्टीले गर्न सक्ने कामहरूको फेरिस्त तयार गर्दै गर्दा तपाईँहरूसँग सँगै बसेर काम गर्न चाहन्छु, तपाईँहरूको ज्ञान र अनुभव त्यहाँ राख्न चाहन्छु। त्यसको आधारमा 5 वर्षको तयारी गरेर जनताको बिचमा जाँदै गर्दा बाले के गरे, बाजेले के गरे भन्ने कुरामा गौरव गर्ने हो, प्रेरणा लिने हो। तर काङ्ग्रेस आइसकेपछि अबको 5 वर्षमा के गर्छ भन्ने कुराको भरोसा दिलाउन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ। त्यो ढङ्गबाट तपाईँहरूसँग बसेर हामीहरू काम गर्न चाहन्छौँ। यसका निम्ति पनि नयाँ आएको नेतृत्वसँग बसेर काम गर्ने इच्छा छ। तपाईँहरूसँग सँगै बसेर हामीहरू काम गर्ने हो। म फेरि एकपटक यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै, बडो पवित्र ढङ्गले तपाईँले अधिवेशन सम्पन्न गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै, अगाडिको 74 साल पछाडिको नेपाल कम्युनिस्ट पार्टीको सरकारको प्रारम्भिक अवस्थामा तपाईँहरूले कत्रो कष्ट सहनु पर्यो भन्ने कुरा सांसद भएर नजिकबाट बसेर राज्य प्रणाली सत्ता सञ्चालन हुँदै गर्दाखेरि त्यो देखेको आधारमा, त्यसको आधारमा तपाईँहरूले भोगेको कुरा नजिकबाट हेरेर आएको हुना त्यस्तो बेलामा तपाईँहरूले युनियन जोगाउनु भयो, तपाईँहरूले कहीँ कतै हलचल नगरिकन लोकतन्त्रप्रतिको आस्था पनि, आफ्नो पेसाप्रतिको इमान्दारिता पनि जोगाएर जसरी काम गरेर आउनुभयो त्यसको उच्च सम्मान पनि व्यक्त गर्दै र आगामी दिनमा अझै पार्टी र तपाईँहरूको युनियनको बिचको सम्बन्धलाई अझै बढी हाम्रो सेवा प्रशासन सुधार्ने कुरामा हामी लिएर जान सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै म सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु।
उता राष्ट्रिय सभामा निर्वाचित सदस्यहरूको आज शपथ ग्रहण भएको छ। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यले आज शपथ ग्रहण गरेका हुन्। गत माघ 12 गते सम्पन्न निर्वाचनबाट नेपाली काङ्ग्रेसका 6, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 5-5 तथा नेकपा एमाले, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 1-1 जना निर्वाचित भएका थिए।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।